नकुहिने फोहोरहरू एउटा छुट्याउनु पर्छ, कुहिने फोहोरहरू एउटा छुट्याउनु पर्छ होइन यहाँ जापानमा, नत्र फाइन लाउँछ। बनाना लस्सी बनाएँ, बनाना लस्सी पिउन गइरहेको छु गाइज।
あ、けど、昨 日の試合、したかったなあ。なんか最近さ、
अस्तिसम्म जङ्क फुड टन्नै खाएँ, अब हेल्दी फुड खानु पर्यो, अलि इनर्जी आओस्। To my new video, new vlog. आज डेली भ्लगको 14 दिन। सो गाइज, म सुतेर उठिसकेँ, अब म खाना बनाउनु गइरहेको छु। रुम पनि साफ गरेँ अघि। अब म यहाँ बनाना लस्सी बनाएँ। अब बनाना धेरै परेको थियो फ्रिजमा, अब बनाना लस्सी अनि दुध हालेर टक्क मिक्सरमा घुमाएँ होइन, बनाना लस्सी बनाएँ।
あ、けど、昨 日の試合、したかったなあ。
बनाना लस्सी पिउन गइरहेको छु गाइज।
なんか最近さ、なんか、応援違いが見ると来ない。
बाहिर तातो छ, भित्र यसो चिसो खानु भयो, पिउन पायो भने त क्या आनन्द आइरहेको छ।
ポコ ちゃん。なんてあ、ポコちゃん。ライブ配信アプリのポコちゃん。
うん。ライブ、え、そういうの見んだ。
いや、俺もな、そんな、見る側っていうか、見るようになると思う。
めっちゃ美味しい。スイスイमिठो मिठो।
ね。
अब म खाना खान गइरहेको छु। फ्रेस भयो होइन, अब काम जानको लागि रेडी भइसक्यो। आज नाइट काम छ, अनि ब्याग पनि प्याक गरिसकेँ मैले, पुरै सब सामान ड्रेस सेस हालेर ड्रेस धुन ल्याएको थिएँ। अब यहाँ भात मैले बनाएको मास भात खान्छु। अब खान गइरहेको छु। अब म कामको लागि निस्केँ, यो म कामको लागि निस्केँ। अब यो फोहोर थियो क्या, मैले जम्मा गरेर राखेको प्लास्टिकै प्लास्टिक। यो नकुहिने फोहोरहरू एउटा छुट्याउनु पर्छ, कुहिने फोहोरहरू एउटा छुट्याउनु पर्छ होइन यहाँ जापानमा, नत्र फाइन लाउँछ। अनि अब खामी नै फालिदिन्छ, पेपर फालिदिन्छ क्या, अनि रुममा फाइन तिर्नुपर्छ भनेर त्यही भएर हामीले छुट्याएर यो एक हप्ताको फोहोर फाल्न गइरहेको छु म। यहीँबाट काम निस्किन्छु। कोही फोहोर प्लास्टिक पनि फाल्न पाइन्छ। यस्तो यो सामानहरू लिँदैन, जति फाल्यो नि यो सामान चाहिँ लिँदैन, पैसा लाग्छ। फोहोर फाल्यो भने पैसा लाग्छ यहाँ। नचाहिने सामान यदि फाल्न चाह्यो भने होइन, त्यो लिँदैन, पैसा लाग्छ, पैसा पे गर अनि मात्र लग्छौँ भन्छ। यस्तो छ कानुन यहाँको, नत्र जाँदा त्यतै फोहोर हुन्छ नि त, अनि घरमै सजाएर राख्छन्। अब म निस्केँ, पेट फुल भयो आज त। यो कुन डेली कुन भ्लगमा चाहिँ एउटा भिडियोमा चाहिँ यो सडकमा रोड हुन्छ कि नै भनेर कमेन्ट गरेको थियो बाबुले, निम्बिका बाबुले। हुन्छ है, यस्तो हुन्छ, तर यहाँ चाहिँ त्यति उज्यालो हुँदैन क्या, रोड साइडतिर हुन्छ, चम्किलो तरिकाले चाहिँ हुँदैन, मिडियम नरम तरिकाले हुन्छ क्या, ए दिउँसै जस्तो। सहरतिर चाहिँ हुन्छ, यतातिर त्यति चम्किलो चाहिँ हुँदैन, हुन्छ हुन चाहिँ लाइट चाहिँ हुन्छ। गाइज, अब म यहाँ खाजा लिनु पऱ्यो काममा खानको लागि, कामको ब्रेक हुन्छ नि त, त्यस बेला खानु पऱ्यो। म सुप्पामा गइरहेको छु। अब सधैँ अस्तिसम्म, ओए म त उल्टा बाटो आइदिरहेको भिडियो बनाउनु। अस्तिसम्म जङ्क फुड टन्नै खाएँ, अब हेल्दी फुड खानु पऱ्यो, अलि इनर्जी आओस् न। सो म केरा लान्छु, अर्को चाहिँ ल्याएन, केरा लान्छु एउटा, अनि अब दही लान्छु। दही र केरा खान मलाई लास्ट मजा आउँछ, राम्रो लाग्छ होइन, डेरी प्रोडक्ट मजा आउँछ। सो अब मैले यहाँ दही भेटेँ, अब म पैसा तिरेर निस्किन्छु गाइज। अब मैले सामान किनेर निस्किसकेँ, अब म कामको लागि गइरहेको छु काम कम्पनीतिर। अनि सो गाइज, आजको लागि यति नै। अब काम गर्नुपर्ने हुन्छ होइन, 2 दिन रेस्ट गरेर आएँ, मोटाए जस्तो लागिरहेको छ आफूलाई। So guys, bye bye, see you on my next vlog. Thank you for watching my vlog. Bye bye, love you.